साथीहरू, सेवारो नमस्कार अनि स्वागत छ। सदाझैँ आज पनि लिम्बू भाषाको सिकाइलाई निरन्तरता दिन उपस्थित भएको छु। हामीले पहिलो चरणमा लिम्बू भाषाका बेसिक विषयहरू सिकिरहेका छौँ, जसले गर्दा लिम्बू भाषा र लिपि पढ्न अनि लेख्न सिक्न चाहनेहरूका लागि यो भिडियो सहयोगी हुन सक्छ। मुख्य गरी छतर क्षेत्रमा बोलिने लिम्बू भाषा सम्बन्धित समुदायबाट किनारा लाग्ने क्रममा रहेको छ। यो अभियानले उक्त किनारा लाग्दै गरेको भाषालाई संरक्षणमा टेवा पुर्याउनेछ भन्ने विश्वास लिएको छु। यही अभियानको क्रममा योभन्दा अगाडि हामीले लिम्बू भाषामा स्वर वर्ण, व्यञ्जन वर्ण, वाह्रखरी, मात्राहरू, सानो अक्षर, सानो अक्षर प्रयोग गर्ने तरिका, संयुक्त अक्षर, संयुक्त अक्षर प्रयोग गर्ने तरिका, ध्वनिक वर्णहरू, ध्वनिक वर्णहरू प्रयोग गर्ने तरिका, विराम चिन्हहरू, शब्द उच्चारण गर्ने नियमहरू, यस शब्द उच्चारण गर्ने नियम अन्तर्गत ङ वर्णको पछाडि रूप परिवर्तन हुने वर्णहरू, न वर्णको पछाडि रूप परिवर्तन हुने वर्णहरू, म वर्णको पछाडि रूप परिवर्तन हुने वर्णहरू, सानो अक्षरको च पछाडि रूप परिवर्तन हुने वर्ण, सानो अक्षरको त पछाडि रूप परिवर्तन हुने वर्ण, सानो अक्षरको न पछाडि रूप परिवर्तन हुने वर्णहरूको बारेमा उदाहरण सहित विस्तृतमा हामीले पढ्न अनि लेख्न
सिकिसकेका छौँ।
आज चाहिँ हामी लिम्बू भाषामा पुरुष जनाउने आ, का, कु उपसर्गहरूको बारेमा विस्तृतमा पढ्न अनि लेख्न सिक्नेछौँ। साथीहरू, आउनुहोस्, ढिला नगरी आजको विषय सुरु गरौँ। लिम्बू भाषामा पुरुष जनाउन विभिन्न उपसर्गहरूको प्रयोग गर्ने गरिन्छ। त्यस्तै प्रथम पुरुष जनाउन आ उपसर्ग, द्वितीय पुरुष जनाउन का उपसर्ग र तृतीय पुरुष जनाउन कु उपसर्गको प्रयोग गर्ने गरिन्छ। ती प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष जनाउने आ, का, कु उपसर्गको पछाडि क, ख, च, त, थ, प, फ व्यञ्जन वर्णहरू आए भने ती व्यञ्जन वर्णहरू क्रमशः ग, घ, ज, द, ध, ब, भ वर्णहरूमा चाहिँ रूप परिवर्तन हुन्छ। लिम्बू भाषामा नामको अगाडि आ उपसर्ग लागेर प्रथम पुरुष स्वामित्वबोधक शब्दहरू बन्छन्। तिनीहरू शब्द प्रयोगको माध्यमबाट उदाहरण सहित हेरौँ है त। जस्तो आ उपसर्गको पछाडि क को रूप ग वर्णमा परिवर्तन हुन्छ। केही शब्दहरू उदाहरणको रूपमा हेरौँ। आ प्लस क बराबर आगक, मेरो भारी। आ प्लस कान्दे बराबर आगान्दे, मेरो ठेकी। आ प्लस काम बराबर आगाङ, मेरो कोदालो। माथिका शब्दहरूमा प्रथम पुरुष जनाउने आ उपसर्गको पछाडि क को रूप ग वर्णमा परिवर्तन भएर शब्दहरू बनेका छन्, जसमा आ उपसर्ग र क शब्दको सन्धि भएर आग, आ उपसर्ग र कान्दे शब्दको सन्धि भएर आगान्दे र आ उपसर्ग र काङ शब्दको सन्धि भएर आगाङ शब्दहरू बनेका छन्। यस्तै आ उपसर्गको पछाडि ख को रूप घ वर्णमा परिवर्तन हुन्छ। केही शब्दहरू उदाहरणको रूपमा हेरौँ। आ प्लस खाम बराबर आघाम, मेरो माटो। आ प्लस खेलुम बराबर आघेलुम, मेरो पिठो। आ प्लस खेया बराबर आखेया, मेरो हाँडी। माथिका शब्दहरूमा प्रथम पुरुष जनाउने आ उपसर्गको पछाडि ख को रूप घ वर्णमा परिवर्तन भएर शब्दहरू बनेका छन्, जसमा आ उपसर्ग र खाम शब्दको सन्धि भएर आघाम, आ उपसर्ग र खेलुम शब्दको सन्धि भएर आघेलुम, आ उपसर्ग र खेया शब्दको सन्धि भएर आघेया शब्दहरू बनेका छन्। 3मा आ उपसर्गको पछाडि चको रूप ज वर्णमा परिवर्तन भएर शब्दहरू बन्छन्। केही शब्दहरू उदाहरणको रूपमा हेरौँ। आ प्लस चानाबा आजानाबा मेरो धामी अथवा मेरो पुरोहित। आ प्लस चासा बराबर आजासा मेरो खाद्यान्न। आ प्लस चेप्थ अजेप्थ मेरो काम्रो। माथिका शब्दहरूमा आ उपसर्गको पछाडि चको रूप ज वर्णमा परिवर्तन भएर शब्दहरू बनेका छन्, जसमा आ उपसर्ग र चानाबा शब्दको सन्धि भएर आजानाबा, आ उपसर्ग र चासाक शब्दको सन्धि भएर आजासा तथा आ उपसर्ग र चेप्थ शब्दको सन्धि भएर आजेप्थ शब्दहरू बनेका छन्। यस्तै 4 नम्बरमा प्रथम पुरुष जनाउने आ उपसर्गको पछाडि तको रूप द वर्णमा परिवर्तन हुन्छ। केही शब्दहरू उदाहरणको रूपमा हेरौँ। आ प्लस ताक बराबर आधाक मेरो साथी। आ प्लस तुम बराबर आदुम मेरो होस। आ प्लस तक्रुम्बा बराबर आधक्रुम्बा मेरो अगाडि। माथिका शब्दहरूमा आ उपसर्ग र ताक शब्दको सन्धि भएर आधा, आ उपसर्ग र तुम शब्दको सन्धि भएर आदुम तथा आ उपसर्ग र तक्रुम्बा शब्दको सन्धि भएर आधक्रुम्बा शब्दहरू बनेका छन्। यस्तै 5मा आ उपसर्गको पछाडि थको रूप ध वर्णमा परिवर्तन हुन्छ। केही शब्दहरू उदाहरणको रूपमा हेरौँ। आ प्लस थक बराबर आध मेरो शरीर। आ प्लस थरे बराबर अधरे मेरो लिस्नु। आ प्लस थुम्बोबा बराबर आधुम्बोबा मेरो घुँडा। माथिका शब्दहरूमा आ उपसर्ग र थक शब्दको सन्धि भएर आध, आ उपसर्ग र थरे शब्दको सन्धि भएर आधरे तथा आ उपसर्ग र थुम्बोबा शब्दको सन्धि भएर आधुम्बोबा शब्दहरू बनेका छन्। यस्तै 6 नम्बरमा प्रथम पुरुष जनाउने आ उपसर्गको पछाडि प को रूप ब वर्णमा परिवर्तन हुन्छ। केही शब्दहरू उदाहरणको रूपमा हेरौँ। आ प्लस पाङ बराबर आबाङ मेरो घर। आ प्लस पक्ला बराबर आबक्ला मेरो गर्दन। आ प्लस पान्छी बराबर आबान्छी मेरो बोली। माथिका शब्दहरूमा आ उपसर्ग र पाङ शब्दको सन्धि भएर आबाङ, आ उपसर्ग र पक्ला शब्दको सन्धि भएर आबक्ला तथा आ उपसर्ग र पान्छी शब्दको सन्धि भएर आबान्छी शब्दहरू बनेका छन्। यस्तै 7मा प्रथम पुरुष जनाउने आ उपसर्गको पछाडि फको रूप भ वर्णमा परिवर्तन हुन्छ। केही शब्दहरू उदाहरणको रूपमा हेरौँ। आ प्लस फेन्दी आभेन्दी मेरो बन्चरो। आ प्लस फेजा आभेजा मेरो खुकुरी। आ प्लस फक्तङ अभक्तङ मेरो कान। माथिका शब्दहरूमा आ उपसर्ग र फेन्दी शब्दको सन्धि भएर आभेन्दी, आ उपसर्ग र फेजा शब्दको सन्धि भएर आभेजा तथा आ उपसर्ग र फक्तङ शब्दको सन्धि भएर अभक्तङ शब्दहरू बनेका छन्। हस्त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यो प्रस्तुति हेरेर यहाँहरूले पक्कै पनि केही न केही लिम्बू भाषा र लिपिहरू लेख्नको लागि यहाँहरूलाई सहयोग मिल्नेछ भन्ने मैले आशा गरेको छु। बाँकी द्वितीय पुरुष जनाउने का उपसर्ग र तृतीय पुरुष जनाउने उ उपसर्गको बारेमा आउने भिडियोमा प्रस्तुति राख्नेछु। आजको प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। सेवारो।